हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई। आजको नयाँ भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ धेरै दिनपछि घरबाटै स्टार्ट गर्दैछु भ्लग। अनि दिक्तेल गएँ आएँ। अनि हिजोको भ्लगमा पनि देखिसक्नुभयो होला दिक्तेलबाट फर्किसकेको भ्लग चाहिँ। अनि बिचमा फेदमा टुप्पोको भ्लग यो ब्रदरको त भनेर कमेन्ट गर्नुभएको थियो। कहिलेकाहीँ त्यस्तै नै हो अब ट्राभलमा होइन, के हुन्छ के हुन्छ बनाउनु पाइँदैन। अनि त्यस्तै हो कहिले। अनि मम्मीलाई मासु खानै दिँदैन, के खालको मान्छे हो यो भन्नुभएको थियो। त्यो चाहिँ मम्मीले मासु नै खानुहुन्न खासमा। मम्मीले मासु खाने भए चाहिँ म मासुको त मम्मीलाई त कति धेरै दिन्थेँ मासु, तर पनि मासु खानुहुन्न, मासु केहीको पनि खानुहुन्न, अन्डा समेत खानुहुन्न। सो मम्मीले मासु खाएको भ्लगहरू नदेख्नु भएको हो तपाईँहरूले, सो गाली नगरिदिनु होला मलाई होइन, यो नथाहा पाएर होला पुरानो भ्लगहरू भन्दै। अनि आज चाहिँ त्यस्तो राम्रो दिन पनि छैन, यस्तै छ पुरै फगी फगी टाइपको। अब पानी पर्छ होला, हिजो पनि दिउँसो पानी पऱ्यो, आज नि पर्छ होला। तर अब मम्मीहरू चाहिँ कहाँ जानुभयो बिहानै उठेर, म चाहिँ 7 बजीतिर उठिरहेको छु। अब यस्तै यसमा पनि गाली खाइन्छ, अब भरे बिहानभरि सुत्छस्, बुढाबुढी मान्छे अघि उठिसक्यो होला भन्नुहुन्छ होला। अब के गर्नु, यस्तै हो, कोही बेला काम हुन्छ, कोही बेला लेट नाइट सुतिन्छ होइन। यो खर चाहिँ सबै काट्ने अरे भन्नुभयो पापाले रे, किन हो थाहा छैन।
अनि खर कसले किन्छ र त?
ओ मैले नि त्यही भने, खर काटेर जम्मै घाँस दिउँ भने क्या। खोइ कचिया दिनु, म काट्छु।
होइन, अर्को कटिया लाउने नि।
तपाईँ पनि काट्ने नै?
अँ।
म काट्छु, ल्याउनु घर जानु।
घरमा गएर के गर्नु?
घरमा गएर के गर्नु पो भन्छ नि त।
दिनदिन काट्छु नि।
लट्नुलाई तल तल चाहिँ काटेको भए हुन्थ्यो बरु। मम्मीले चाहिँ कचिया दिनु भएन, अब म अर्को कचिया लिएर आउँछु अनि काट्छु। मम्मी आफै काट्ने रे। अनि मौसम त यस्तो पो छ त आज त, के हो यो मौसमको कति कुरा गर्नु होइन। अलिकति टोनमा चाहिँ, टोनमा भन्दा नि मेरो बोल्ने प्र्याक्टिसै कम हुन थालेछ अझै। म सरर बोल्नै नसक्ने भइसकेको छु। एउटा कुरा पक्रेपछि मजाले बोल्नु सक्नु पऱ्यो नि त, त्यो अवस्थै छैन छ मेरो टोनमा, मेरो दिमागमा, माइन्ड नै एकदम लुल भइसक्यो क्या। के भएर हो यस्तो भएको थाहा छैन। बोल्ने बानीको विकास कम भएर होला, म कन्फिडेन्ट नभएर होला, एउटा त होइन म बोल्नै सक्दिनँ, बोल्नै जान्दिनँ भन्ने भएर पनि होला मेन त होइन। त्यही भएर अब म जान्छु, घाँस काट्छौँ हामी आज। यस्तै हो जिन्दगी गाउँघरको। घाँस काट्दा काट्दै मौसम चाहिँ खुलो, म यति काट्दैछु, उता पनि अलिकति छ। म चाहिँ यो बाटो काट्ने भएँ, मम्मीले त्यो पल्लो बाटो काट्ने रे, काट्दै हुनुहुन्छ त्यहाँ। मलाई दिनु भएन कचिया काट्नु। कस्तो दामी खुलो मौसम चाहिँ। अब यति घाँस काटेर खाजा खाएर चाहिँ सायद बा पानी बनाउनु जान्छौँ हामी। पानी बनाउनु हिजोदेखि पानी आएको छैन, अहिले त झन् थोप्पै छैन। त्यो भएकोले चाहिँ पानी बनाउनु पनि जान सकिन्छ। तर यति घाँस चाहिँ काटिसकेर हामी चाहिँ भित्ता काटिसक्यौँ यसरी, बाउ छोरा आमा छोरा मिलेर पाखा काटिसक्यौँ।
होइन पाखा।
कता गएर आउनुभएको हो कि बोलाउँदा हुनु न त्यो। पापाको गम्बुट लाएर अब पानी बनाउनु जान आँटेको। मम्मी हाँस्दैन नि त यस्तो देखेर नि,
खानु हजार छ अनि किन हाँस्नु?
खरानी दल्नु भएछ नाकभरि।
ए चुल्हा छोएपछि त्यही हो।
मम्मीको भिडियो चाहियो, मम्मीको भिडियो चाहियो भन्नुभएको छ।
कसलाई?
मम्मीको भिडियो आइसक्यो है भिडियो हेर्नेमा।
ए साँच्चै हामीले बासीदान गरेको त छैन त।
त्यो त लगाएको भए पो छ त अनि,
नलाउने।
अब के लाउनु त, त्यो पहिल्यै लगाएको भए पो त नि।
फलिया लाग्यो के मान्नु भयो त।
फोटो छ नि त, फोटो
त्यो फोटो देखेको छु नि त।
देखाउँला नि त भोलि पर्सि भएन।
है कान्छालाई पोल्दिएको पनि सकेँ त्यसै।
मकै अनि नपोलिसकेको थेत्तेरी, पोलेर खान्न, कहाँ चाहिँ खानुभएछ त?
अँ होइन, भित्र पाएको थियो।
भित्र पाएको थियो।
ए मिठै भयो।
ल ल ल म गएको है।
ल।
अब चाहिँ म यो पापाको गम्बुट लाएर हिँड्यो उकालो, म यहाँबाट जाने, म त हिँड्दै जान्दिनँ कि हो, गम्बुटले छोडेर हिँड्छ जस्तो छ मलाई, गम्बुटले चाहिँ छोडेर भाग्छ जस्तो छ। अब चाहिँ पर को को हुन्छन् तिन चारजना, यो त गम्बुटले त म त हिँड्न लाग्दैन जस्तो छ हौ, भाग्छ क्या गम्बुट मेरो खुट्टाबाट। अनि हामी तिन चारजना को को हुनुहुन्छ जाने हो, अनि पानी बनाएर आउने हो। सबैजनालाई अहिले पानीको खाँचो छ लास्टै नै, त्यही भएकोले जान आँटेको। अब अघि फाँडेको बाटो हुँदै जाने। मौसम खुलेर आज त हेरि नसक्नु छ नि हौ, राम्रो पनि के साह्रो राम्रो देखेको हौ। हेत्तेरिका। मैले चाहिँ यहाँ बसेर नाम लेखिराखेर हिँडेँ अरुण, तर यो अण भयो। यहाँ यस्तो हाल्नु भएको भए हुन्थ्यो। हामी चाहिँ अब हिँडेको अलिकति वरतिर आइसक्यौँ। ए यस्तरी सिस्नो छ, त्यही सिस्नो फाँड्नुलाई यो लट्ठी बनाएको। हेरौँ त के विधि हौ सिस्नो। हे तेरिका, चिल्लो चिल्लो गम्बुटभन्दा माथि नै चिल्दिने रहेछ यसले के। यो गम्बुटको त भ्यालुै भएन, जुकालाई लुकी लुकी खानु मात्रै हुने भयो। इस दाजु ओथा कति कहाँ घारी छ त? यहीँ नै यति घारी छ, उता झन् कति घारी होला त। तिनजना जाँदैछौँ हामी चाहिँ। मेरो त एक ड्याम हो कि सिस्नोले चिलिसक्यो यहाँ, यी फोका उठाइदिइसक्यो। हैत्तेरिका, हाम्रो फाँडफुँड सुरु हुन थालिसक्यो। अब खुट्टा लास्टमा हिँड्नुको एउटा फाइदा छ, त्यो भनेको चाहिँ अगाडिकोले फाँडिहाल्छन्, कोही बेला यसरी आउँछ उफ्रेर। लु जुका आइसक्यो यार, जुका हेर्दै हो यो चाहिँ। मेरो कता आइसक्यो कति, अब गएर खोलामै हेर्छु म चाहिँ। खाओस् एकछिन, रमाइलो गरौँ, म आउँदा त खान्छन् नि। यो चाहिँ हाम्रो सिँचाइको पाइप हो। यहाँनिरबाट कहाँबाट ढुङ्गा मासतिरबाट लडेर आएछ, ढुङ्गा लडेर झन्डै किच्याएको छ यहाँ। ऊ तल पुगेछ ढुङ्गाहरू त यत्रो ठुल्ठुलो रहेछ। हामी चाहिँ निरन्तर हिँडेको हिँडेछौँ, हामीलाई 1 घन्टा लाग्न सक्छ यसरी फाँडेर हिँड्दा। त्यति टाढा छ हाम्रो खानेपानीको मुहान, तैपनि यसरी बनाउनु जानुपर्छ। हामी चाहिँ अहिले खोला आइपुग्यौँ। खोला चाहिँ यत्रो छ र हाम्रो पानीको मुहान चाहिँ ऊ त्यो पारिपट्टि हो, त्यहाँ पुग्ने हो यो खोला तरेर। तर कसरी जाने हो छ्यागामा भिजाइ त हाल्दो रहेछ। अस्ति त लुगा फुकाएर गएको हामी, आज लुगैसँग जाने हो बुढाहरू। यो मोबाइल पो कसरी लानु हो सेफ्टी गरेर, खिच्नु त पऱ्यो होला। ल दाजु let's go. धर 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 धर। ए दाजु त गइहाल्यो नि, गम्बुट त फुकालेर गयो त बुढाहरू त। गइन्छ आइन्छ, आज अस्तिको जति छैन छ, बुढाहरू सुई सुई गए। अब चाहिँ म पनि जान लागेको।
यहीँसम्म हावाले हान्दो रहेछ। के यहाँ त कसरी जानु, मारेर जान्छु। उतै त हाल्दो रहेछ। यति भिजायो ल्याम्मै एक पाटा, अब जाँदा अर्को पाटा, दाहिने देब्रे। हाम्रो पानी चाहिँ यहाँ छ, पानीको मुहान भिजियो लास्टै। ए जमिएछ, बन्द भएछ त। यो त हो हाम्रो होइन? ए बनाउने तरिका हो यो फेरि। हान्नु आठो चो भिजी गयो नि, फोहोर गयो।
सबै फिल्टर टालेको छ कि पहिला फिल्टर टालेको म।
अब पहिला ओभरफ्लो फालौँ न। पानी चाहिँ सबै यसरी लेद्दै लेदो भएको छ, यसरी फालिरहेको छौँ हामी। त्यो लेदो भरिएकोले चाहिँ पानी नगएको हाम्रोतिर। सिस्नु मारेर यस्तो भइसकेको छ। यतिकै चिप्लो छ जिन्दगी। आछो जाडो हुँदो रहेछ। भिजो भिजो लिले। अहिले दाहिनेपट्टि भिजो कट्टु। देब्रे दाहिने मिलो होइन त कट्टु। अहिले देब्रेपट्टि भिजेर यस्तो पानी निस्किने भयो। आया है, रमाइलो भयो, मजाले भिजेर आइयो। यस्तै हो जिन्दगी। पानी बनाइयो, अब घर जाने हो, गम्बुट लाउने हो सुरुमा। अब चाहिँ पानी बनाएर यहाँ आइसक्यौँ। अब यहाँ स्कुलमाथिको ट्याङ्की छ एउटा, सबैतिर बाँडफाँड हुने। त्यो मेन ट्याङ्कीमा चाहिँ, मेन ट्याङ्की अथवा इन्टेकमा चाहिँ गएर हामीले पानी सफा गर्ने। त्यहाँ पनि लेदो जमिरहेको होला यति धेरै, त्यो लेदो चाहिँ सफा गर्नु पऱ्यो भनेर सल्लाह चाहिँ गऱ्यौँ। अनि दाईहरू त्यहाँ तल भर्याङ लिन जानुभएको छ, म चाहिँ ट्याङ्कीतिर जान्छु डाइरेक्ट। अनि गएर त्यति सफा गरेर गएर चाहिँ घरमा नुहाउने हो। आज पानी बनाएर ल्याएपछि नुहाउने हो ज्यासँगले। हामी चाहिँ अहिले यहाँ ट्याङ्कीमा आइसक्यौँ र ट्याङ्कीमा पस्ने बेला भइसक्यो। दाजु पस्ने कुरा गर्दै हुनुहुन्छ। गम्बुट फुकालेर पस्ने? पस्छ पस्छ दाजु, छड्केको हालौँ न पालेका। हजामसँग मोटो मान्छेलाई छिर्नु गाह्रो भयो, भर्याङ नै त्यस्तो भयो। बनाउने छ नि, बनाउने छ, बनाउने छ होइन नेम्पा? अँ पुरै बनाउने छ। त्यो त सफा गर्नै पर्ने थियो, अब मजाले सफा गरिँदैछ। अब चाहिँ फोहोर पानी खाँदा खाँदा यार जिन्दगी यस्तो कालो पानी खाइरहेको थियौँ आजसम्म। पानी यस्तो सफा नगरी कालोमा। हजुर आइरहेछ, ओभर गराउँदैछ कि त।
है। अब चाहिँ म घर पुग्नु आँटेँ, पानी बनाएर, पानी चाहिँ बनाएर फर्केको हो। तर यदि घरमा पानी पुग्यो कि पुगेन, घरमा पानी पुग्यो भने चाहिँ स्याबास कान्छा, घरमा पानी पुगेन भने चाहिँ खै त पानी भन्नुहुन्छ होला मम्मीले। घर आइपुग्यो, पानी पनि झरी पनि पर्दैछ। अब झरी पर्यो भने झ्याउ हुन्छ, जिन्दगी डुब्छ, भ्लग पनि बनाउनु पाइँदैन। अनि आजको सिकुटी पकाएर खाने भनेको भ्लग थियो, त्यो पनि अब उता पुगेर आउँदा अब सिकुटी पकाउनु नभ्याउने भइहाल्यो। अब भरे बेलुका खानु पर्ला। बाउ छोराको प्लान फलप भयो। पानी आएछ, आएछ, पानी आएछ है। मम्मी, मम्मी हौ, मैले दुइटै पानी ल्याएर आएँ। भात पो खाइसकेछ नि त।
के गर्नु त अब, पर्खिन सकिन्न।
ठिक छ, ठिक छ, खानुपर्छ तातो तातै।
जिब्रोमा घाउ आएर,
जिब्रोमा घाउ आएर
जिब्रोको पनि फेदमा आएर।
त्यो कालो चाहिँ कहिले दल्नु नछोड्ने भयो मम्मीले।
कहाँ?
त्यो हिजो पनि त्यहीँ थियो यो कालो, आज पनि फेरि त्यही नै दल्नु भयो त।
खोइ को आउँछ होला त, सम्झी छैनन् अब।
को भएको त?
अरू आए पनि।
म ईश्वर दाजु, बसन्त दाजु ठिक्क आइपुगेपछि पानी पऱ्यो। अघि पानी परेको भए
बिजोग हुन्थ्यो।
कसरी गएको त्यो सिँचाइको चाहिँ?
सिँचाइको त कहाँ ल्याएको छ त नि? ऊ झरी देख्नुहुन्न, दुईवटा भएन, झरी आयो नि त नि, दुईवटा भएन।
दुइटै ल्याएको। ए, सिँचाइको पनि भन्छ।
म अहिले एकछिन खान्छु।
हो।
पानी पऱ्यो यसरी, जब पानी ल्यायो अब फेरि दुःख लाग्दो कुरो चाहिँ फेरि आज पानी आउँछ अनि फेरि पानी बिगारिदियो भने भोलि फेरि जानुपर्छ। यो त लास्टै झ्याउ कुरो हो नि त, झ्याउ काम हो। अब त्यो भएकोले चाहिँ अब हेरौँ के हुन्छ। भरसक्दो यत्रो दुःखले बनाएर ल्याएको पानी चाहिँ नबिग्रोस् भन्ने हो चाहना। अब म नुहाउँछु एक लट। आलु खान आँटेको म चाहिँ। अब यहाँ आलु र खोर्सानी मम्मीले चाहिँ खाइसक्नु भयो अरे, म चाहिँ भिडियो एडिट गरिरहेको थिएँ, त्यही भएर ढिलो भयो। आज बत्ती पनि छैन, अँध्यारो छ पुरै। म अब आलु खान्छु, मुखमा पानी आइसक्यो।
त्यो पनि निस्क्यो।
मम्मीको काम छैन, निस्किँदैन हौ त्यो।
ए, ननिस्के पनि अडियो।
यहाँ खोर्सानी, बत्ती चाहिँ अलिक पिटिक गरेको थियो, आउँदैन कि आज नि।
भोलि आउँछ, घर गएको छ होला।
बत्ती गरेको छ।
म त अस्ति केदार दाइकोमा खाएको मजा।
के?
आलु र मकै हो कि क्या हो?
अब चाहिँ मैले आलु पनि खाइसकेँ। अब चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। केरा नखाने मैले अहिले मम्मी। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै, स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजनालाई गुड नाइट, बाई बाई।